तपाईँलाई भेट्नुको लागि एकदम तडपिरहेको थिएँ।
हो, रुनु हुँदैन, आऊ यता, घर आऊ। रुनु हुँदैन, ज्ञानी। कति
अनि म भोलि पनि फेरि आउँछु, फिल्म हेर्छु, अनि म तपाईँलाई फोटोहरू सबै देखाउँछु।
सबै कलेक्ट गरेर फोटो।
अरू अरू अङ्कलहरूलाई पनि मैले कति झन् तपाईँलाई झन्डै तपाईँसँग भेटाइदिनु भन्थेँ। त्यो अङ्कलहरूले पनि कोसिस गर्नुहुन्थ्यो, तर कति उयो।
फोटो राखेको छौ?
घरको दराजमा फ्रेममा दुईवटा फ्रेम हुन्छ, एउटा झन्डा थापाको एउटा।
वा।
अनि मलाई त त्यो उहाँहरूको त्यो डायलगहरू त बोल्ने त्यो तरिकाहरू कस्तो मनपर्छ क्या उहाँ।
यिनी हुन् स्थायी घर सिन्धुपाल्चोक भई हाल कपन बस्दै आइरहेकी सरिता श्रेष्ठ। उनको वास्तविक नाम सरिता भए पनि उनलाई सबैले झरना भनेर नै चिन्छन् रे। चलचित्र ए मेरो हजुर आजबाट नेपालभर प्रदर्शनमा आएको छ। सोही क्रममा दर्शकहरूको प्रतिक्रिया लिन बिहानै गोपी कृष्ण हल चाबहिल पुगेकी नायिका तथा निर्देशक झरना थापालाई के थाहा त्यहाँ यी अर्की सानी झरना भेटिन्छन् भनेर। 8 वर्षको उमेरदेखि नायिका झरना थापाको चलचित्र हेर्न थालेकी झरना अर्थात् सरितालाई के थाहा, जसको हरेक फिल्म हेरिन्, जसको दुईवटा एल्बमभरि फोटो सजाएर घरको दराजमा राखेकी छिन्, उनीसँगै अकस्मात भेट हुन्छ भनेर। 10 कक्षामा अध्ययन गर्दै गरेकी सरिता झरनालाई यतिसम्म मन पराउँदै रहेछिन् कि उनको यो आँसुले नै सबै कुरा बताइरहेको थियो। झरनालाई देख्ने बित्तिकै अङ्गालोमा कसेर रुन थालिन् उनी। झरनाले के भयो बाबा भनेर सोधिन्। उनी बोल्न थालिन् तर बोली फुट्न कहाँ सकेर डाँको छोडेर रुन थालिन्। बार बार उनी झरनालाई अङ्कमाल गरिरहेकी थिइन्। केही भन्न खोज्थिन् तर उनको बोली अड्किन्थ्यो। उनी रुन थाल्थिन्। उनको आँखाको आँसु देखेर झरनाको पनि आँखा रसाए। उनीसँगै आएकी साथी रुन थालिन्। झरना सम्झाउँदै थिइन् नरौन भनेर।
म तपाईँको होइन, ए मेरो त्यो होइन,
बिस्तारै बोल्न नअड्को, गाह्रो भयो।
म तिमी बिना मरिहाल्छु। 8 वर्षको थिएँ अनि 8 वर्षको थिएँ अनि म तिमी बिना मरिहाल्छु हेर्न गएको थिएँ सानै थिएँ, त्यही भएर तपाईँलाई चिन्दैन, नाम पनि थाहा थिएन। अनि त्यो फिल्म हेरेपछि एकदम मन पऱ्यो क्या तपाईँ हजुर। अनि पछि पछिबाट अनि म अहिलेसम्म हजुरलाई नै मन पराउँछु।
Love you, I love you. I love you, darling. I love you.
मैले सोचेको छु, अङ्कलहरू अरू अरू अङ्कलहरूलाई पनि मैले कति झन् तपाईँलाई झन्डै तपाईँसँग भेटाइदिनु भन्थेँ। त्यो अङ्कलहरूले पनि कोसिस गर्नुहुन्थ्यो, तर कति उयो।
नरौ, भोलि आऊ है।
फेरि भोलि म फेरि आउँछु। भोलि सँगै आउनु मोबाइल छ नि, मसँग त छँदै छैन।
जाने हामी।
उनी यतिमै मात्र सीमित कहाँ भइन् र दर्शकको प्रतिक्रिया लिन झरना तल फ्लोरमा झरिन्। सरिता उर्फ झरना उनको पछि पछि लाग्न थालिन्। उनको ठूलो सपना आज पूरा भएको थियो। उनलाई आँखाभरि सजाउन पाएकी थिइन् आज। उनका आँखा टोलाइरहेका थिए। झरना जता जता उनी त्यता त्यता। सयौं दर्शकको भिडमा ती ठूली झरनालाई उनी सानी झरनाले देख्न सकिरहेकी थिएनन्। अरूले मोबाइलमा फोटो खिच्दै गर्दा त्यही फोटो हेर्दै थिइन् उनी अनि टोलाउँदै थिइन्। दर्शकको भिडमा च्यापिएरै सही उनी झरनालाई नै खोजिरहेकी थिइन्। उनका आँखा बोलिरहेका थिए, हात बेकाबु थिए, मन खुसी थियो। सायद यताउता जसरी हुन्छ उनी झरनालाई नै खोजिरहेकी थिइन्।
माया सबैले गर्छन्, तर झरनाप्रति यी सानी झरनाले गरेको माया हेरेर आँखा नरसाउने कमै हुनेछन्। हामीसँग कुरा गर्दै जाँदा उनले भनिन्, म सरकारी स्कुलमा पढ्छु, कम्प्युटर चलाउन आउँदैन। अनि साथीलाई भनेर साइबर गएर झरनाको फोटोहरू हेर्ने गरेको छु। कतै झरना खेलेको फिल्मको सिडी देखेँ भने, नहेरेको फिल्म रहेछ भने सिडी किनिहाल्छु। युट्युबमा हेर्नका लागि मसँग मोबाइल छैन। उनको यो कुरा सुनिरहँदा हामी पनि निकै भावुक भयौँ।
झरनावाला मैले सानैदेखि मन पराएको होइन। अनि त्यसपछि मैले सानै स्कुलमा पनि झरनाको बारेमा कति भन्छु, अनि त्यसपछि कति कुराहरू सुनाउँछु झरना थापाको बारेमा। अनि त्यसपछि पत्रिकाहरूको बारेमा पनि, पत्रिकाहरू कुन पत्रिकामा झरना थापा आउनु भएको छ भनेर अनि म यसो त्यो पत्रिकाहरू धेरै खोज्छु गर्छु। अनि त्यो खोजेर पछि त्यो पत्रिका फोटोहरू काटेर अनि कपीमा टाँस्छु। अनि त्यसपछि झरनाको बारेमा शायरीहरू लेख्छु। अनि त्यसपछि मैले फेसबुक गुगलमा आफूले मलाई त त्यति अब म त सरकारी पढ्छु नि त, अनि म बोर्डिङ पढ्दिनँ। अनि त्यसरी मलाई त्यो अब सरकारीमा त त्यति कम्प्युटरहरू चलाउन पनि उयो गर्दैन, आउँदैन नि। अनि त्यसपछि म साथीहरूलाई भनेर त्यो उयो साइबरमा गएर अनि त्यसपछि फोटोहरू
नरौ न, भन न। अनि फोटो पनि निकालेछौ धेरैवटा?
दुईवटा
दुईवटा एल्बम छ।
मलाई उत्सुकता भई केही सोध्न चाहे। प्रश्न गर्दै थिएँ, उता दर्शकसँग फोटो खिचिरहेकी झरना अलि पर जान लागेकी थिइन्। सरिताको आँखाले झरनालाई देखेन। उनी हताशमा झरनालाई खोज्न थालिन्। उनलाई देखिन् अनि फेरि फर्केर बोल्न थालिन्।
झरनाजीलाई फ्यान तिमी?
कस्तो म सानैदेखि मन पराएको झरना थापाको 53वटा हेरिसक्यो।
कतिवटा फिल्म हेऱ्यौ झरनाजीको?
उहाँको चाहिँ 103वटा 13वटा छ है, तर मैले 53 कति सिडीहरू खोज्छु है, तर भेटाउँदै भेटाउनु त्यो 53वटा।
युट्युबमा हेरेको छैन? युट्युबमा छैन?
हजुर
युट्युबमा
मलाई अनि मैले घरको
फोटो राखेको छौ?
दराजमा फ्रेममा दुईवटा फ्रेम हुन्छ, एउटा झरना थापाको एउटा
वा, नरौ नि त, आज भेटिहाल्यो त तिमीले। आउँछ भन्ने थाहा थियो तिमीलाई यहाँ झरना थापा?
किनभने अब फिल्ममा त झरना थापा खेल्नु भएको छैन नि त, अनि मैले सोचेको सम्झ थिएन।
छैन छैन।
पहिला मैले कति झरना थापा अब आउनुहुन्छ के अरे त्यो अब आउनुहुन्छ अब त्यो भेट्छ भनेर मैले कति दिन रात सपना देखेर बस्थेँ होइन। त्यस भेटै हुँदैन थियो। अनि मैले यो पालि त मैले त्यस्तो भेट खै भेट हुन्छ कि हुन्छ आशै गरेको थिएन।
आश गरेको थिएनौ?
आज कति भेट्यो,
कस्तो लाग्यो तिमीलाई
मैले तल भेटेको थिएँ, तलै रोएँ।
है? नरौ नि त, अब भेटिहाल्यो त, अब तिमी भेट्छ, अब किन रुन्छौ अब? नरौ है। अब के भन्न मन छ भन त झरना थापालाई?
झरनामा मान्छे राम्रो हुन्छ, उहाँको डान्सहरू एक्टिङहरू कस्तो मनपर्छ।
तिमीलाई पनि डान्स एक्टिङ गर्नु मनपर्छ?
मनपर्छ, तर अरूहरूको अगाडि चाहिँ गर्दैन म। अनि उहाँको त्यो एक्टिङहरू अनि टोइलेटमा गएर प्र्याक्टिस गर्छु।
झरना थापाको सिनेमाको कुनै डायलग याद छ तिमीलाई?
यहाँ
भन त, याद छ? मन परेको के
हजुर मैले तपाईँ नबिर्से तिमीलाई नपाए तिमीलाईको फिल्मको त्यो डाइलग छ नि, अब जस्तो हिरोहरूलाई गाली गर्ने बेला यसो कि अब आफ्नो त्यतिलाई भन्नुहुन्छ उहाँले चाहिँ, अनि यसो उनीहरू आयो भने म उनीहरूको घाँटी निचोरेर मारिदिन्छु, तपाईँले मेरो नटेश्वरीको रूप मात्रै देख्नु भएको छ, कहाँ गौराचण्डीको रूप त कहाँ देख्नु भएको छ भन्नुहुन्छ।
के भन्नुहुन्छ?
अनि मलाई त्यो उहाँहरूको त्यो डाइलगहरू त बोल्ने बोल्ने त्यो तरिकाहरू कस्तो मनपर्छ क्या, उहाँ कस्तो त्यो मजाले बोल्नुहुन्छ, उहाँको बोली नि कस्तो राम्रो छ, उहाँको डान्स झन् फिगरहरू।
डान्स कुन राम्रो लाग्छ?
हजुर झन् नबिर्सी तिमीलाई नपाए तिमीलाई अचेल भरि मनमा भन्ने गीत छ नि यसो, अनि कस्तो राम्रो छ।
डान्स कुन?
अनि त्यही नबिर्सी तिमीलाई नपाए तिमीलाईको फिल्मकै गीतमा छ नबिर्सी तिमीलाई हो, त्यो गीतमा पनि कस्तो मजाले नाच्नुहुन्छ। मलाई त अब कुन हिरोइन मिलेर नराम्रो गर्नुहुन्छ, म कस्तो म ध्यान दिएर हेर्छु। अनि त्यसपछि फेरि मलाई झरना थापाकै मनपर्छ, उहाँको डान्सहरू कस्तो राम्रो। अनि फेरि झरनाको फिल्महरू पनि मलाई एकदम मनपर्छ। अनि मैले कति अब पसलमा सिडीहरू हुन्छ नि, आजकल त उहाँको धेरै फिल्महरू पनि आउँदैन नि त हलमा। अनि सिडीहरू लिएर अनि कहाँ कहाँ कुन सिडी पसलबाट म देख्ने बित्तिकै अनि कुन फिल्म हेरेको छैन त्यो लिएर आइहाल्छु।
अनि फोटोहरू पनि मसँग टन्नै छ।
Thank you.
उनले झरनालाई फोन नम्बर दिन भनिन्, तर केही दर्शकलाई देखेर फेरि पनि भनिन्, एकैछिन पर्खिनुस् ल, अरूले देख्छन्, मलाई दिनुभयो भने अरूलाई पनि दिनुपर्छ, तपाईँलाई डिस्टर्ब हुन सक्छ। म बुझ्छु नि, म तपाईँलाई डिस्टर्ब गर्दिनँ, कहिलेकाहीँ फोन गर्छु, एकैछिन भए पनि बोलिदिनुहोस् न है। उनले यो भनिरहँदा नायिका तथा निर्देशक झरना थापाका आँखामा टिलपिल टिलपिल आँसु छचल्किरहेका थिए, तर झार्न सकिनन्। उनको यो चाहत, यो माया देखेर झरना पनि भावुक बनिन्।
भोलि म के नम्बर भोलि नै हुन्छ, भोलि नै। अहिले म हजुरलाई त्यति डिस्टर्ब गर्दिनँ कहिले काहीँ होइन, मसँग अहिले फेरि सबैले देख्छन्, मलाई पनि थाहा छ अब कसै कति अब को तपाईँलाई पनि डिस्टर्ब गर्नुहुन्छ नि अरूहरू फ्यानहरू, मलाई थाहा छ अस्ति पत्रिकामा आएको थियो। अनि त्यसपछि म त हजुरलाई यति डिस्टर्ब चाहिँ गर्दिनँ, म अलि कहिले काहीँ हजुर आउँछु। म हजुर डिस्टर्ब चाहिँ गर्दिनँ, प्लिज।
अहिले मजाले फिल्म हेर हस्। ल बाई बाई, टेक केयर, है त।
बिहानी सो हेरेर लगभग दर्शकहरू बाहिरिसकेका थिए। अर्को सो पनि सुरु भइसकेको थियो। ती सानी झरना फिल्म हेर्नकै लागि गोपी कृष्ण पुगेकी थिइन्। तर जब झरनालाई देखिन्, उनको आँखाले त्यो फिल्म भन्दा पनि झरनालाई नै खोजिरह्यो। फिल्म हेर्न छोडेर उनी झरनातिरै टोलाइरहन् अनि सायद मनमा नै बोलाइ पनि रहिन्। कसैले कसैलाई यति धेरै कसरी चाहन्छ, यति धेरै माया कसरी गर्छ, यति धेरै सम्मान कसरी गर्न सक्छ?
हजुर छैन, म
म तपाईँको फोटोहरू एकदम धेरै बनाएर राखेको छ, तपाईँलाई गिफ्ट बनाइदिएको थिएँ, आज ल्याउनै बिर्सेछु।
मलाई त बिर्सेँ होइन, आज मलाई तपाईँ आउनुहुन्छ भनेर मलाई थाहै छैन। भोलि आउनुहुन्छ?
भोलि आउँछु, भोलि आउँछु अनि म पनि गिफ्ट ल्याइदिन्छु तिमीलाई।
अनि म भोलि पनि फेरि आउँछु, फिल्म हेर्छु। अनि म तपाईँ फोटोहरू सबै ल्याउँछु।